कोपिला, के छ खबर? सन्चै छौ? ल।
जय मसीह। मेरो नाम चाहिँ कोपिला विका। मेरो घर चाहिँ उता गोर्खा मसेल। अनि मेरो चर्चको नाम चाहिँ नवजीवन हो हैन। मैले परमेश्वरलाई पाउनभन्दाको अगाडिको जीवन र अनि परमेश्वरलाई पाइसकेपछिको जीवन चाहिँ मैले यसरी परिवर्तन पाएँ कि मैले परमेश्वरलाई पाउनभन्दा अगाडि चाहिँ म धेरै निराश थिएँ है। म धेरै एकदमै भित्रभित्रै टुटेको थिएँ। अनि मलाई यस्तोसम्म लाग्थ्यो कि हैन, मैले चाहिँ जिन्दगी किन पाएँ होला भन्ने जस्तो लाग्थ्यो। अनि जब मैले एउटा दिदीले विश्वास गर्नुभयो, उहाँको जीवनबाट चाहिँ मैले एउटा परमेश्वरलाई पाउने माध्यम फेला पारेँ। अनि परमेश्वरलाई पाइसके पछाडि चाहिँ हैन, म एकदमै भित्रभित्रै ममा अलिअलि खुसीहरू पलाउन थाल्यो। अनि मेरो घरमा कोही पनि विश्वासी हुनुहुन्थेन, अनि मेरो गाउँमा पनि कोही पनि हुनुहुन्थेन, म एक्लै विश्वासी थिएँ। अनि म मण्डली जान पनि सक्दैन थिएँ। अनि महिनामा एकचोटि चर्चबाट दाईहरू आउनुहुन्थ्यो, पास्टर बुवाहरू। अनि मैले चाहिँ महिनामा एकचोटि सङ्गति पाउँथेँ। मैले बाइबल पढ्न पनि सक्दैन थिएँ। अनि मलाई लाग्थ्यो म केही नै गर्न सक्दिनँ भन्ने। अनि मलाई जब एकदमै गाह्रो भयो, मलाई धेरै समस्याहरू हुँदै आयो। मैले आफूले खाना खान समेत पनि सक्दैन थिएँ। अनि म आफूले कपाल कोर्न समेत पनि सक्दैन थिएँ। मैले केही पनि देख्दैन थिएँ भुइँमा झरेको चिजहरू। जब मैले परमेश्वरलाई पाएको 2 हप्तामा चाहिँ मैले सबै कुराहरूबाट चाहिँ परमेश्वरले मलाई निको पार्नुभयो। अनि मैले चङ्गाइ पाएँ। र पनि अझै पनि नि अनि मलाई धेरै समस्या थियो। मलाई सुत्न बस्नदेखि लिएर धेरै गाह्रो थियो। म हस्पिटलहरू त धेरै ठाउँमा गएँ, तर पनि मेरो अपरेसन हुँदैन भनेर डाक्टरहरूले पठाउनु भयो। योभन्दा बढी पनि हुँदैन र योभन्दा घटी पनि हुँदैन, उसलाई यस्तै हो भन्ने। मलाई बस्नदेखि लिएर सबै गाह्रो हुन्थ्यो, म आत्तिएको थिएँ। अनि जब म 9 वर्षको उमेरमा हस्पिटल जाँदा मेरो अपरेसन नभएर चाहिँ पठाउनु भयो र मैले परमेश्वरलाई पाइसके पछाडि मेरो 21 वर्षमा चाहिँ मेरो अपरेसन भयो। मेरो 21 वर्षमा अपरेसन भयो, तर मेरो अपरेसन चाहिँ सबै मेजर मेजर अपरेसनहरूले गर्दा मेरो 19वटा अपरेसन भयो। अनि 19 मैले सुसाइडसम्मै गर्न खोजेको थिएँ होइन, तर पनि नि सुसाइड गर्न खोजेँ, तर परमेश्वरलाई पाए पछाडि मैले यो कुराहरूबाट आनन्दित भएँ। अनि म आनन्दित भएको कारणले गर्दाखेरि मेरो परिवारहरूले चिन्नुभयो, मेरो मम्मी अनि मेरो दिदी, मेरो भाइ सबैजनाले चिन्नुभयो। अनि मेरो गाउँघरको सबैजनाले चिन्नुभयो। म आज यस्तो अवस्था हुँदा पनि मैले आज ट्रेनिङहरू पाएँ। अनि म चाहिँ एकदमै आनन्दित छु होइन, म एकदमै खुसी छु। आज म खुसी भएको कारणले गर्दा, ममा आएको आनन्दितले गर्दाखेरि आज सबैजनाले धेरैले विश्वास गर्नुभएको छ। परमेश्वरले चाहिँ मलाई यो एउटा आनन्दित दिनुभयो। म एकदमै खुसी छु। मेरो शारीरिक अशक्तको कारणले गर्दाखेरि मलाई धेरै लाज लाग्थ्यो, धेरै अप्ठ्यारो लाग्थ्यो। आज मैले परमेश्वरको कुराहरूलाई, परमेश्वरलाई बुझ्न पाए पछाडि चाहिँ मलाई यो कुराहरूबाट मैले छुटकारा पाएँ। अनि म मेरो मम्मीको लागि धेरै टेन्सन गर्थेँ, मेरो मम्मीको लागि म धेरै रुन्थेँ। मेरो मम्मी मुटुको रोगी पनि हुनुहुन्छ। अनि मैले यहाँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आज हामीले परमेश्वरको आवाजहरूलाई सुन्न सकेको थिएनौँ। परमेश्वरको आवाज कस्तो हुन्छ भनेर हामी बुझ्न सकेनौँ। हामीसँग नि बोल्नुहुन्छ र परमेश्वर भनेर हाम्रो चाहिँ मनमा लाग्थ्यो। तर आज परमेश्वर चाहिँ हामीसँग नै बोल्नु हुँदो रहेछ। अनि मैले जब मम्मीको लागि म धेरै चिन्ता गरेर म रुन्थेँ, अनि परमेश्वरले चाहिँ मलाई यस्तो देखाउनु भयो कि दर्शनमा मम्मीलाई चाहिँ होइन चारैपट्टि चाहिँ स्वर्गदूतहरू खडा भएर किन टेन्सन गर्छस् तेरो मम्मीको लागि भन्नुभयो। अनि म आफू पनि आफ्नो बारेमा म यति धेरै चिन्ता थिएँ, अनि म रुन्थेँ, प्रार्थना गर्थेँ। अनि मैले होइन मलाई किन यस्तो भयो भनेर परमेश्वरसँग क्वेसन गर्दै गर्दाखेरि परमेश्वरले चाहिँ मलाई यस्तो भन्नुभयो कि एउटै कुरामा किन जिद्दी हुन्छौ छोरी तिमी, तिम्रो पनि समय आउँछ, तिमीद्वारा धेरैको आत्माहरू बाँच्नुपर्छ, तिम्रो समय आउँछ, तर तिमीलाई मैले अहिले भन्नु बित्तिकै दिएँ भने तिमी भोलि नराम्रो बाटोमा जान सक्छौ भन्नुभयो। आज म त्यो कारणले गर्दाखेरि पनि म खुसी छु, किन भन्दाखेरि परमेश्वरले मलाई उत्तरहरू दिनुभयो। आज म शारीरिक अपाङ्ग भए तापनि नि म मनमा चाहिँ एकदमै हृदयमा चाहिँ आनन्दित छु। भयो, यति नै।